चरम आर्थिक र राजनीतिक सङ्कटबाट गुज्रिरहेको अमेरिका डोनाल्ड ट्रम्पको पुनरुदयले विश्व भू राजनीतिमा अब त्यसको असर कस्तो देखा पर्ला? जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 29 को औचित्य र सन्देश के हो? विशेष गरी नेपालभित्र सञ्चालन भइरहेको राज्य प्रणाली सिस्टममा देखिएको सङ्कट अब त्यसको टुङ्गो कसरी लाग्ने अवस्था देखिन्छ? यी विषयहरूको आज म तथ्य र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु पूर्व मन्त्री, वरिष्ठ राजनीतिज्ञ, नेपाल र विश्व भू राजनीतिका जानकार अध्येता दिपक ज्ञवालीसँग। सर, स्वागत छ हजुरलाई।
जय होस्।
विश्व भू राजनीतिको बारेमा हामीले पटक पटक कुराकानी गर्दै आइरहेका छौँ। खास गरी यो अमेरिकाको चुनावको विषय चाहिँ निकै महत्त्वपूर्ण र चासोको विषय थियो। अमेरिकाको चुनावको नतिजा कस्तो आउला, त्यसले पनि अबको विश्व राजनीतिको बाटो तय गर्छ भन्ने कोणबाट चर्चा परिचर्चा गर्दै आइरहेका थियौँ। अमेरिकाको चुनाव पनि सम्पन्न भइसकेका छ। ट्रम्पको उदय भयो दोस्रो पटक, 47औं राष्ट्रपतिमा उनी चुनिए।
हो।
ट्रम्पको पुनरुदयलाई कसरी हेर्ने, ट्रम्पसँग जोडिएको अब अमेरिकाको भविष्य, ट्रम्प प्रशासनको विश्व राजनीतिमा अबको नीति कस्तो रहला, यी विषयहरू चाहिँ बडो महत्त्वका साथ हेरिएको छ। ट्रम्पको उदय र अमेरिकाको भविष्यबाट सुरुवात गरौँ, त्यसपछि अरू महत्त्वपूर्ण विषयहरू छन्, जलवायु परिवर्तन सम्बन्धी चलिराखेका छ, अनि त्यसपछि ती विषयमा जान्छौँ हामी।
हो, जुन अहिले चलिरहेछ। हुन्छ। अब यो ट्रम्पको उदय चाहिँ एक किसिमले अमेरिकालाई त हो, तर विश्वलाई र खास गरी पश्चिम युरोपलाई एउटा भैँचालो नै हो, राम्रै भैँचालो गयो है। मिडिया त तपाईँहरूले हेरिराख्नु भएको थियो होइन, यो सिएनएन, बीबीसी सब मिडिया पनि हावा खायो नि अहिले। अब सिएनएन त ओनरले भयाभरका त्यहाँका चाहिँ नि ठुला भन्ने पत्रकारहरूलाई निकाल्दैछ अहिले है, र सायद बिक्रीमा पनि जान्छ भन्ने भइसक्यो सिएनएन जस्तो होइन, किनभने यति उसको चाहिँ नि विश्वसनीयतामा स्खलन आयो है, यो मेन स्ट्रिम मिडिया जसलाई भन्छ र जुन हाम्रो नेपालमा साउजी पत्रकारिता भन्छ नि होइन, यहाँ पनि स्खलन त्यहाँ पनि स्खलन होइन, पत्रकारिताको स्खलन।
हजुर हजुर
तर अमेरिकामा चाहिँ ज्यादै ठुलै चाहिँ नि स्खलन आयो है। अब यो ट्रम्पको उथलपुथल पछाडि चाहिँ नि त्यसको रहस्यमा जानुपर्छ क्या है, यो किन आयो, के कसरी यसरी आयो है। अब दोस्रोचोटि यसरी एउटा टर्ममा हारिसकेको मान्छे फेरि यसरी झन् बलियो भएर जितेर आउनु यो अमेरिकी इतिहासमा त अभूतपूर्व नै हो। योभन्दा अगाडि 1800 कतिमा चाहिँ एकजना आएको थियो अरे भन्ने सुनिन्छ है, तर यो चाहिँ अभूतपूर्व नै हो।
हजुर हजुर
त्यस्तो सबै यसलाई खेद्न लाग्दा अदालत लगाए होइन, यहाँ चाहिँ नि कानुन लगाए, त्यसलाई उ गर्न के मात्रै गरेनन् त्यसलाई होइन, ज्यान मार्नेसम्म चाहिँ नि काम हुन थाल्यो है।
ज्यान समेत मार्न।
तैपनि ऊ चाहिँ नि यसरी आयो भने त मान्छे झन्डा र जबरजस्तै हो कि। तर यसको पछाडिको रहस्यमा जाउँ न, यसको पछाडिको रहस्यमा के छ भनेदेखि चाहिँ नि एक प्रकारले दोस्रो विश्वयुद्ध पछिको जुन हामी प्याक्स अमेरिकाना भन्छौँ त्यसलाई, त्योभन्दा अगाडि प्याक्स ब्रिटानिका भन्थ्यो क्या, बेलायतले चाहिँ नि सञ्चालन गरेको अन्तर्राष्ट्रिय परिवेश। दोस्रो विश्वयुद्धपछि बेलायत त खस्किहाल्यो अनि अमेरिकाले टेक ओभर गरेर आएको थियो है। र त्यसमा दुई तिनवटा कुरा थियो। मुख्य कुरो चाहिँ अमेरिका चाहिँ नि त्यो मात्रै देश थियो जुन चाहिँ नि जहाँ एउटा बम पनि खसेन, त्यो पर्ल हार्बरलाई नगर्ने हो भने होइन, र जसको चाहिँ नि उद्योगहरू चाहिँ नि एकदम झन् बलियो भएर निस्के त्यो बेला। त्यसले गर्दाखेरि अमेरिकी डलरलाई चाहिँ त्यसपछि चाहिँ नि यो व्यापारको माध्यम र चाहिँ नि सञ्चित गर्ने माध्यम पनि हो बनाए क्या है। अब त्यो कुरोमा चाहिँ पछि चाहिँ स्खलन कहाँबाट आउन थाल्यो भने सन् 1971मा निक्सनले त्यहाँ डलरलाई झिक्दियो त्यहाँबाट, नत्र एक आउन्स सुन भनेको $35 भन्ने फिक्स थियो क्या है। त्यहाँबाट उसले किन झिकेको थियो भने उसलाई भियतनाममा लडाइँ लड्नु थियो, लडाइँ असाध्यै महँगो हुन्छ हेर्नुहोस्, पैसा चाहिन्छ, पैसा त्यसै आकाशबाट आउँदैन। त्यसैले उसले त्यहाँ डलरलाई चाहिँ त्यो उसबाट सुनबाट चाहिँ डिलिङ गरिदिएपछि त पैसा छाप्न पायो उसले डलर, र पैसा छापेर उसको मुद्रास्फीति हुनुभन्दा विश्वकै मुद्रास्फीतिमा गयो क्या, कि त्यो डलर भनेर त विश्व करेन्सी थियो त्यो होइन, इन्फ्लेसन अरूलाई गयो।
हजुर हजुर
अब मैले भन्दै गरेको छु धेरै ठाउँमा, म स्कुलमा पढ्दाखेरि एक डलरको 8 रुपियाँ नेपाली हुन्थ्यो, अहिले 135 छ होइन। कसरी यो हुँदै गयो र यो हेऱ्यो भने हरेकचोटि ठुलो अमेरिकामा त्यो क्राइसिस या लडाइँ के आयो भने त्यही बेला बढेको छ, किन उसले बढी डलर त्यो बेला छापेको छ है।
अब पहिलो कुरो त यो, अब यसमा चाहिँ नि अमेरिकाले डलरलाई विशेष गरी बिल क्लिन्टनदेखि सुरु भयो हो होइन, र ओबामा, त्यसपछि आएर बुस अर्को होइन, र अहिलेसम्म यिनीहरूले डलरलाई चाहिँ एउटा अस्त्र बनाइदिए क्या। जबकि अमेरिकाले चाहिँ त्यसलाई जगेर्ना गर्ने एउटा चाहिँ भनौँ गुठियार जस्तो क्या, जसले हेरिदिन्छ नि, संरक्षण गर्छ, संरक्षक हुनुपर्ने ठाउँमा उसले त्यसलाई चाहिँ अरू देशको विरुद्ध, आफ्ना देशका चाहिँ नि उनीहरूको विरुद्ध र परराष्ट्र मामिला सञ्चालन गर्ने एउटा औजार बनायो क्या, यो स्याङ्सन लगाएर होइन। अर्कामा पैसा त्यसले ब्याङ्कमा राखेर डलर म दिन्न, म साट्दिनँ भन्ने होइन, इरानको, रुसको, क्युबाको भयभरको गरे नि होइन। त्यसले गर्दा चाहिँ नि डलरप्रति चाहिँ मान्छेको आस्था घट्यो र ब्रिक्स भएको जुन अहिले हालसालै मिटिङ भयो नि, त्यसले पनि डिडलराइज गरेर अब अर्कै करेन्सीमा, आफ्नो आफ्नो करेन्सीमा व्यापार गर्ने, डलरमा नगर्ने भन्यो।
हजुर हजुर
यसको नतिजा के हो भने अमेरिकाको आर्थिक नीति यसै त खस्किँदै गएको थियो, किनभने अमेरिकाले डलर छापेर उद्योगहरू बाहिर पठाएर चीन, भियतनाम, थाइल्यान्ड, भारत अब सबै ठाउँमा पठायो नि त उसले, उसको त्यहाँभित्र त उद्योग छैन अहिले खासै। त्यो गरेपछि के भइदियो भने खालि फाइनेन्स हामीले कन्ट्रोल गरेर चलाउन सक्छौँ भनेर फाइनेन्स चाहिँ नि एउटा चाहिँ नि अस्त्रको रूपमा प्रयोग गरेपछि जब डिडलराइजेसन आयो, अहिले नै अमेरिकाले अहिले भन्न थालिसक्यो मान्छेले आफ्नो औकातभन्दा बढी रवाफमा बाँचेको भन्ने कुरा आयो क्या। उसको आफ्नो उत्पादन शक्ति इत्यादि जति छ त्योभन्दा बढी होइन भनेपछि त्यो त धान्न नसकिने भयो एउटा कुरा। र अमेरिकाभित्रै पनि के हुन थाल्यो भने यो बर्नी स्यान्डर्स जस्ता सेनेटरले भने भनेछन् बारम्बार के
हजुर हजुर
1% 5% अमेरिकी धनाढ्यलाई चाहिँ झन्झन फाइदा भयो जति आर्थिक विकास भयो है, 99%लाई चाहिँ त्यो आर्थिक विकासको फाइदै भएन। र अहिले अमेरिकामा गरिबी चरम रूपले बढिरहेको छ र कामै भएको मान्छेले पनि एउटै कामले चाहिँ नि परिवार धान्न सक्दैन, उसले दुईवटा काम गर्नुपर्ने हो, साधारण दिउँसोको काम अनि राति पनि बिहान पनि अरू दोस्रो काम गरेर बल्ल बल्ल हातमुख जोड्ने स्थितिमा धेरै अमेरिकी पुगेका छन्। हो, यसको परिणाम हो यो अहिले ट्रम्पको उदय है। अब यसो हेर्दा रिपब्लिकनहरू चाहिँ एकदम दक्षिणपन्थी र यो भन्थे है, तर रिपब्लिकनले बरु मजदुरको मुद्दा उठायो, डेमोक्रेटले उठाएन, कमला ह्यारिसहरूले उठाएन। उनीहरूले त सेलिब्रेटी ठुल्ठुला एक्ट्रेसहरूलाई ल्याएर प्रचार गराएर के किन हुन्छ भने मान्छेले उहाँ खल्ती खत्तम भइरहेछ, हामी हातमुख जोड्न सकेका छैनौँ, यो ठुल्ठुला नौटङ्कीहरू चाहिँ हलिउडका नौटङ्कीबाजहरूलाई ल्याएर चाहिँ हुँदैन भनेर त्यो पनि देखाइयो क्या है। अहिले अब के आइरहेछ भने ट्रम्पले कमला ह्यारिसले 1 अरब भनौँ न 3 करोड डलर खर्च गरी चाहिँ अहिले यो 3 महिनामा चुनावको लागि 1 अरब 3 करोड र 3 करोड घाटामा छ अरे अहिले होइन।
चुनाव। हजुर हजुर
ट्रम्पले कति 10 हो कि 15 हो कि 20 करोड कतिभन्दा बढी गरेको छैन होइन। त यसले पनि देखायो कि पैसाले मात्रै, पैसा ठुलो खेल खेल्छ अमेरिकामा, तर त्यसले मात्रै हुँदो रहेछ भन्ने पनि त देखायो नि राम्रैसँग।
हजुर हजुर
सेलिब्रिटीको एन्डोर्समेन्ट, पैसा धेरै खर्च गरेर त के पनि हुने रहेछ आखिर होइन। अब किनभने मान्छेलाई नराम्रोसँग आर्थिक रूपमा अप्ठ्यारो परिरहेछ अमेरिकामा, त्यो हो क्या। अब दोस्रो कुरा यसले के देख्यो भने टोकनिजम भन्छ नि, टोकनिजम भनेको चाहिँ नि यो के त्यो नाम मात्रमा झारो टार्ने हुन्छ नि, पहिलो महिला राष्ट्रपति भनेर चाहिँ खुब प्रचार गरे नि कमला ह्यारिस चाहिँ नि अश्वेत मूलको पहिलो अमेरिकी राष्ट्रपति हुने भने। ए बाबा, अमेरिकी भोटर धेरै बाठो रहेछ क्या, उसले यो टोकनिजममा जाँदो रहेछ, उसले त मेरो खल्ती खतम भइरहेछ, मेरो खल्ती मेरो आर्थिक स्थिति कसले सुधार्छ त्यसलाई भोट हाल्ने, यो पहिलो महिलालाई भोट हाल्दै या पहिलो पुरुषलाई भोट हाल्दै कोही हिँड्दो रहेछ भन्ने यसले पनि देखायो क्या। किन यहाँ चाहिँ त्यो टोकनिजमबाट चाहिँ नि हो पहिलो महिलालाई भनेपछि सबै 50% महिलाले त भोट हालिसक्छन् भने त्यसो भने लोप खायो होइन होइन। त्यो टोकनिजम चल्दो रहन्छ भन्ने पनि देखायो, पैसा पनि त्यति चल्दो रहन्छ भन्ने पनि देखायो है। अब यहाँ मुख्य समस्या के आइसक्यो अमेरिकामा भने अब ट्रम्पले टेक ओभर गर्दाखेरि र त्यसको नतिजा अहिले त्यो भूकम्पको चाहिँ नि धेरै पराकम्पनहरू चाहिँ कहाँ आइसक्यो भने आर्थिक क्षेत्रमा अमेरिकाको 360 खरब डलरको ऋण छ है, र चाहिँ नि भनौँ न 10 खरब डलर चाहिँ नि प्रति 3 महिनामा बढ्दै गएको छ, त्यो ब्याज तिर्नुपर्ने, यी ऊ तिर्नुपर्ने मा यो सबै गरेर, र उसको चाहिँ त्यो नै अहिले चाहिँ नि झन्डै झन्डै चाहिँ नि 20-30% चाहिँ नि उसको चाहिँ नि वर्षभरि उठेको चाहिँ राजस्व त्यसैमा जाँदो रहेछ। अझ त्यसमा चाहिँ नि अमेरिकीहरू, यो त अमेरिकी सरकारको ऋण भयो क्या, त अमेरिकीहरूको ऋण पनि त्यतिकै थुप्रो छ।
विद्यार्थीको ऋण त्यतिकै छ, व्यापारको ऋण त्यतिकै छ, उनीहरूको राज्यहरूले लिएको ऋण त्यतिकै छ। भनेपछि अब यस्तो स्थितिमा अमेरिकाले आफ्नो ऋणबाट चाहिँ ऋणमुक्त हुन सक्छ कि सक्दैन भन्दा सायद सक्दैन भनेर अमेरिकी प्रोफेसरहरूले पनि भन्न थालिसके। अमेरिकाले सायद म अब ऋण तिर्न सक्दिनँ भनेर ह्यान्ड्सअप गर्नुपर्ने स्थिति आउला भन्ने यो भयो भने विश्वमा नराम्रो उथलपुथल आउनेवाला छ क्या। ट्रम्प चाहिँ नि त्यसैको चाहिँ नि के भन्ने एउटा उपज हो क्या है। र यसले सक्छ कि सक्दैन त्यो ऋणको समस्या हल गर्न के गर्न थाहा छैन। तर त्यसको नतिजा चाहिँ के हुन्छ भने दुई तिनवटा हामीलाई असर पार्ने त के हुन्छ भने अब यो विदेशी सहयोगको युग अन्त भयो। वास्तवमा त्यसको अन्त चाहिँ नि बर्लिनको पर्खाल ढलेर सोभियत सङ्घको पतन भएपछि सुरु भइसकेको थियो। किनभने विदेशी सहयोग विदेशी ऋण भने के भने यो तेस्रो विश्वका सिँगाने मुलुकहरू कम्युनिस्ट नभइदिउन् भनेर सुरु गरे हो दोस्रो विश्वयुद्धपछि। कम्युनिस्ट शासनै रुसको ढलिसकेपछि के खाने यो चाहिँ हामी सिँगानेहरूलाई फालेर बस्ने भन्ने त त्यो बेला आइसकेको थियो होइन, 30 वर्ष अगाडि। अब यो झन्झन बढ्दै गयो किनभने हामी आफ्नोलाई हेर्ने कि होइन, कहाँ त्यो दूरदराजका यी नेपाली गिनी बिसाउका कहाँ कहाँ अफ्रिकालाई हेर्दै हिँड्ने हामी भन्ने त आयो यहाँ अहिले। र हाम्रो चाहिँ नि अर्थव्यवस्था, अर्थ मन्त्रालय, हाम्रा राजनीतिज्ञहरू, ठुला पार्टीकाहरू यो त खालि के हो नि विदेशी सहयोगको दुर्व्यसनी हुन् नि। विदेशी सहयोग आउला अनि हामी विकास गरौँला। यो हामी पछि जलवायु परिवर्तनको कुरामा गर्दा पनि त्यहाँ आउँछौँ कि अहिले कोपमा भइरहेको कुरा चाहिँ त्यही छ क्या।
हजुर हजुर।
खासै त्यो जलवायुको के कुरो छैन त्यहाँ, चाहिँ जलवायुको उ गर्नलाई हामीलाई पैसा दिन्छौँ कि दिन्नौँ भन्ने मात्रै मुद्दा छ र पैसा आउनेवाला छैन। किनभने यो 360 खरब अमेरिकी ऋण अमेरिकाले कसरी तिर्ने, त्यो तिर्ने कि जलवायु परिवर्तनमा पैसा हाल्ने उसले होइन, 10 खरब डलर त वर्षको हाल्नुपर्छ उसले भन्ने चाहिँ अहिले आवाज उठिरहेको छ। खै कहाँबाट हाल्नु, आफै त महादेव उत्तानो कसलाई दिन्छस् वरदान भन्ने चाहिँ नेपाली उखान। 360 खरबको ऋण छ उसको, बेलायतको त्यस्तै छ, पश्चिमा मुलुकहरू हालत खराब छ। जर्मनीको चाहिँ नि डिइन्डस्ट्रियलाइजेसन भइसक्यो, भोक्सवागनले फ्याक्ट्री नै बन्द गरिदियो। यो त अद्भुत कुरा हो क्या होइन। यो त भनौँ न यो कस्तो हो भने भोक्सवागनले जर्मनीमा फ्याक्ट्री बन्द गर्नु भनेको त यो त जर्मनी अहिले हो र भोक्सवागन यो त त्यस्तो नाम कमाएको थियो हिटलरभन्दा अगाडिको चाहिँ नि हो होइन। उसले त्यो बन्द गर्नु भने भोलि तपाईँले कुनै बेला समाचार यसो सुन्नुभयो कि भारत सरकारले पैसा नभएर ताजमहल बेच्यो रे भन्ने खबर आयो भने त्यस्तै हो क्या यो।
मोटामोटी यो ट्रम्प निर्वाचित भइसकेपछि जे कुराहरू अहिले आइराखेका छन्, एउटा जब ट्रम्पले चाहिँ फर्स्ट अमेरिका भनेर भनेका छन्, मेक अमेरिका ग्रेट अगेन भनेर भनेका छन्, America first, make America great again भनेर
हो, अमेरिका first. उसले नेपाल फर्स्ट बाँकी विश्व फर्स्ट भन्दैन हो।
बाइडेन प्रशासनले विशेष गरी युद्धमा नै फोकस गरेका थियो, युद्धको अन्त्य गर्छु पनि डोनाल्ड ट्रम्पले भनेका छन्।
हो भनेको छ उसले, भने सक्छ कि सक्दैन हेर्नु छ।
अब जो अमेरिका अहिले अर्थको हिसाबले 36 ट्रिलियन डलर ऋणमा डुबेको छ, त्योबाट मुक्त हुन सक्छ कि सक्दैन? ट्रम्पकै विषयमा पनि धेरै खालका चाहिने चर्चा, व्याख्या, विश्लेषण। उनी त यस्ता मूर्ख मानिस हुन्, जति बेला जे पनि गर्न सक्छन्, उनले अमेरिका चलाउन सक्दैनन् भन्ने कोणबाट पनि विश्लेषणहरू आइराखेका छन्। मेक अमेरिका ग्रेट अगेन भनेर जो भनेका छन् त्यो बाटोमा जान्छ अमेरिका अथवा अमेरिकाको भविष्य कस्तो छ?
होइन, ऊ त त्यही बाटोमा जान्छ। र जुन मान्छे भन्छ यो मूर्ख यो सक्दैन भन्ने जुन छ नि, त्यो अहिले टाउको हात राखेर बसिरहेछन् है। अब त्यस्तो मूर्ख हो भने यसरी कसरी जित्यो होइन? भसक्कै अमेरिकनहरूले, उसले त पपुलर भोट पनि, इलेक्टोरल भोट पनि, सेनेट पनि जितेको छ, कङ्ग्रेस हाउस पनि उसैको भयो, अब अदालत पनि झन्डै झन्डै उसैले आफ्नो मान्छे भर्ती गरेर न्यायाधीशहरू अब उसले गरी पनि सक्यो, अझ झन् गर्नेवाला छ। यतिको बलियो राष्ट्रपति त सायद अमेरिकाले कमै पायो होला त्यो हिसाबले। अब बुद्धि छैन कसरी भन्ने यसको होइन, त्यत्रो ठुलो व्यापारी त्यसरी कमाएर बसिरहेको छ, बुद्धि नभइकन त खै तपाईँ हामी छैनौँ क्या त्यति कमाउन सक्ने होइन। त उसको के हो भनेदेखि उसले पुरानो मूल्य मान्यता राख्दैन। उसले अमेरिका फर्स्ट भनेपछि उसले के गर्छ भने अमेरिकालाई उसले देखेको तात्तातो हित केमा छ त्यो तुरुन्तै गरिहाल्छ। त्यो दीर्घकालीन होइन, 25 वर्षपछि चाहिँ जलवायु परिवर्तनकोमा अमेरिकाले आज गरेको निर्णयले यस्तो फाइदा भयो, 25 वर्षपछि मान्छेले मलाई वाह वाह भन्छ भनेर ऊ हेर्दैन त्यो होइन। उसले त आज यस्तो फाइदा छ भने ल जा है, यसो गर्नुपर्छ यसो गर। भले उसको आर्थिक नीति कस्तो आउँछ र कस्तो मान्छेलाई आर्थिक चाहिँ नि अब उसले अर्थमन्त्री बनाउँछ त्यो चाहिँ अहिले प्रश्न भएको छैन। तर अमेरिकाभित्रको कुरामा त ऊ त प्रश्न भइसक्यो नि अहिले।
हजुर हजुर।
भयभरका चाहिँ नि यो अहिलेका व्यवस्था विरोधीहरूलाई त उसले ल्याइरहेछ होइन। त्यसले गर्दाखेरि यो समस्या चाहिँ नि कसरी हल हुन्छ भन्ने चाहिँ नि ट्रम्पलाई उसलाई ट्रान्ज्याक्सनलिस्ट भन्छ क्या। ट्रान्ज्याक्सनलिस्ट भनेको व्यापारी, ल अहिले फाइदा हुन्छ नि लग्नुहोस्, नत्र पनि जानुहोस् होइन।
अब नभए सानो गोदाममा बसिरहन्छ, तर अर्को मान्छे किन्न आएर दुई पैसा बढीमा दिन्छ ल लग्नुहोस् भने लग्छ। त्यो कुनै दीर्घकालीन एकदम यता उता भनेर ऊ बस्नेवाला छैन, मुख्य कुरो यो। त्यसले गर्दाखेरि के भने असाध्यै अनिश्चिततामा गयो हामीलाई पनि, तर हामीलाई कम, विदेशी सहयोग हावा खान्छ त्यो अर्कै कुरो होइन। तर युरोपलाई चाहिँ त नेटोलाई त नराम्रो यसले असर पार्छ, किनभने पुरानो मूल्य मान्यता अनुसार जसरी चाहिँ नि पश्चिमाहरूको परराष्ट्र नीति सञ्चालन भएको थियो, चीन विरुद्ध, रुस विरुद्ध, इरान विरुद्ध, इजरायलको फेभरमा, यी सबैमा कता कता उथलपुथल आउँछ।
हजुर हजुर,
अब इरान इजरायलको लागि त ऊ सपोर्ट गर्छु त भन्छ त्यसले, भोलि फाइदा भएन भने उसले त्यही छोडिदिन्छ, के जान्छ उसको
भनेको व्यापारिक दृष्टिकोणले मात्र हेर्ने भयो।
तत्तातै। त्यो पनि व्यापारिक पनि त्यो दीर्घकालीन व्यापारिक चाहिँ नि 10 वर्षपछि मलाई फाइदा हुन्छ, आज हाइड्रो पावर बनाएर 25 वर्षसम्म चाहिँ बिजुली बेचेर हेर्छु भन्ने खालको हुँदैन त्यो, पुरै पुरै
युद्धलाई पनि त्यो व्यापारसँगै कुन ठाउँमा युद्ध रोक्दाखेरि चाहिँ फाइदा हुन्छ त्यहाँ रोकिने भयो व्यापारको दृष्टिकोणले। यदि व्यापारिक दृष्टिकोणले फाइदा हुने भने त्यो युद्ध जारी रहने भयो त्यहाँ।
रहिरहन्छ होइन। त्यसैले भन्न के पनि नसकिने भयो क्या है। अब यसको उदाहरण चाहिँ हामी कहाँ जाउँ भनेदेखि अब यसमा चाहिँ यही COP29 अहिले हजुर परिवर्तन होइन, त्यो उदाहरण मात्रै हो।
अब यो जलवायु परिवर्तन सम्बन्धी।
यो कुरो तपाईँले युनाइटेड नेसन्सबारे पनि त्यसै गरी कुरा गर्न सक्नुहुन्छ होइन, नेटोबारे पनि त्यसै गरी कुरा गर्न सक्नुहुन्छ, यो इन्डो पेसिफिकबारे पनि त्यसै गरी कुरा गर्न सक्नुहुन्छ तपाईँले अहिले होइन। तर त्यतापट्टि नजाउँ, अलिकति चाहिँ अहिले कप अहिले तातो अहिले चलिरह अजरबैजानमा, हाम्रा राष्ट्रपति महोदय त्यहाँ अर्काले लेखा भाषण पढेर आउनुभयो होइन, भर्खर फर्किनु भएको छ होइन।
हजुर हजुर, फर्किसक्नु भएको छ। हजुर हजुर
अब के पढ्नुभयो त्यहाँ, कसले लेखा भाषण के पढ्नुभयो, उहाँलाई अहिले गएर तपाईँले पत्रकार जानुहोस् इन्टरभ्यू गर्नुहोस् पाउनुहुन्छ भने उहाँले सम्झिनुहुन्छ भनेदेखि म कान काटेर हेराइदिन्छु है। अर्काले पढाए भाषण पढ्नुभयो आउनुभयो, त्यति हो।
हजुर हजुर।
यो के भने जलवायु पर्यटन गरेर आउनुभयो, पहिले पनि विद्या भण्डारीले पनि गरे त्यस्तै हो। किनभने यहाँ समस्या ठुलो छन् क्या है। ठुलो समस्या कहाँ छ भने यो COP29 मा ठुला प्रदूषण गर्ने राष्ट्रहरू खासै कोही गएन, बाइडेन गएन, जी जिनपिङ गएन, पुटिन गएन, मोदी गएन, लिस्ट हेर्दै जानुहोस् न होइन। त्यसैले ठुला गएनन्। गएकाहरूबाट पनि अर्जेन्टिनाले हिजो भर्खर चाहिँ नि बहिष्कार गरेछ, गइसकेको थियो डेलिगेसन, उसलाई खबर आएर त्यो बहिष्कार गरेर निस्कियो भने। पापुवा न्युगिनी म जान जान्न भनेर पहिले नै गएन, किन त्यहाँ कुनै काम तात्विक काम हुने छैन। अस्ति 3 दिन अगाडि, 2-3 दिन अगाडि भर्खर पुरानो यो बान की मुन लगायत संयुक्त राष्ट्रका चाहिँ महासचिव पूर्व है लगायत वैज्ञानिकहरू जलवायु परिवर्तनकाहरूले एउटा वक्तव्य निकालेछन् है।
का पूर्व महासचिव।
यो कपको मेकानिजमबाट यो कप कहीँ जाँदैन, यो मेकानिजमै फेल भयो भनेर आइसक्यो। हेर्नुहोस्, यो मेकानिजम काम लाग्दैन होइन। अब यहाँ के आयो भने ट्रम्पले अस्ति पनि त्यो प्यारिस सम्झौताबाट निस्किया हो कि होइन, बाइडेन आएर त्यसलाई राख्यो, अब ट्रम्पले फेरि म निस्किन्छु भनिदिइसक्यो। साँच्चै भन्यो भने मैले सुने त के हो भनेदेखि यो 11 नोभेम्बर 12 नोभेम्बरमा चाहिँ यो डेट छानेर त्यो पनि अजरबैजान जस्तो तेल उत्पादन गर्ने राष्ट्रमा राखे। योभन्दा अगाडि आबुधाबी थियो के अरे होइन, कतातिर होइन, त्यसपछि इजिप्टमा थियो। यी मध्यपूर्वमा तेल राष्ट्रहरूमै यो घुमिरहेको थियो।
हजुर हजुर
यसमा वातावरणवादीहरू विरोध गरिरहेको थिए यसमा, किनभने त्यहाँ चाहिँ नि अहिले अजरबैजानमा रे यो जलवायु परिवर्तनबारे अभियान चलाउनेहरू कति 100 हो कि कतिभन्दा बढीलाई थुनेर राखेको छ नि अहिले है, त्यहाँको त्यो व्यवस्थाले है। अब किन राखेको रे भने त्यहाँ 11 भने अमेरिका 5 तारिक नोभेम्बरमा इलेक्सन हुन्छ, त्यसपछि हेर्ने ट्रम्प आयो भने त टन्टै साफ भनेर चाहिँ त्यसरी छानेर अब टन्टै साफ है। अब त्यसमाथि पनि यहाँ समस्या के आयो भनेदेखि चाहिँ नि त्यहाँ मुद्दा चाहिँ नि कस्तो छ भनेदेखि खासै जलवायुको मुद्दा त्यसमा कमी कमजोरी त्यसमा के गर्न सकिन्छ भन्ने बारे खासै चर्चा भइरहेको छैन है। त्यहाँ चर्चा कस्तो छ भने उही प्यारिस एग्रिमेन्टमा सन् 2015मा जे भयो त्यो प्यारिस एग्रिमेन्ट पनि कस्तो हो भने यसमा अलिकति फर्केर कुरो गर्नुपर्छ है।
हजुर हजुर।
यो सुरु भएकै क्योटो प्रोटोकलबाट 1997 होला जस्तो लाग्छ। म थिएँ त्यहाँ, म चाहिँ जापानी भर्खर भर्खर जापानमा एनजिओ भन्ने जन्तु जन्मिन थालेको थियो, एउटा एनजिओ मलाई पनि बोलाएको थियो त्यहाँ क्या, म गएको थिएँ त्यहाँ है। त्यहाँबाट सुरु भयो। अनि त्यहाँ क्योटो प्रोटोकल भन्ने एउटा थियो है। अब त्यसले एउटा ठुलो कुरो के गर्यो भने अब अहिले जलवायु परिवर्तनको कुरो तपाईँले गर्ने हो भने यसमा के हुन्छ भने हरित ग्यास बढी उत्सर्जन भयो, खास गरी कार्बन डाइअक्साइड होइन। त्यसले गर्दाखेरि त्यो ग्यासले चाहिँ बाहिरबाट आएको सौर्य ऊर्जालाई त्यो सूर्यको किरण आउँछ, पृथ्वी तात्छ, राति घाम अस्ताएपछि त्यो सूर्यको किरणबाट चाहिँ नि सर्टेन वेभ लेन्थको आउने एउटा वेभ लेन्थ हुन्छ सूर्यबाट, त्यो तातेको चाहिँ नि पृथ्वीको चाहिँ त्यो इन्फ्रारेड वेभ लेन्थ त्यो चाहिँ बाहिर अन्तरिक्षमा जान्थ्यो। त्यसले गर्दा सन्तुलन कायम हुन्थ्यो कि आएको तातो र बाहिर गएको चाहिँ नि त्यो वेभ लेन्थ है ले चाहिँ ठिकै राख्थ्यो। यो हरित ग्यासले के गरिदियो भनेदेखि चाहिँ नि पृथ्वीको वायुमण्डललाई चाहिँ सिरक बनाइदियो क्या, खास्टो होइन कि सिरक बनाइदियो है।
हजुर हजुर, पुरै ढाकिदियो।
भनेपछि ढाकिदियो भनेपछि जति यो बाहिर जानुपर्ने चाहिँ गएन क्या तातो। त्यसले गर्दाखेरि पृथ्वी तात्दै गयो, वायुमण्डल तात्दै गयो। वायुमण्डल तात्दै जानु भनेको समुद्र पनि तात्नु हो होइन। यो आइस क्याप, यो चाहिँ नि यो ग्लेसियरहरू पनि तात्दै पग्लिँदै जाने, यसका धेरै प्रभाव छन् क्या त्यसको होइन।
हजुर हजुर।
अच्छा, अब यहाँ कुरो के आयो भने यो कार्बन उत्सर्जन कसले गर्यो त? अहिले चाहिँ त्यहाँ के कुरा आइरहेछ भने त्यहाँ पैसा दिने कि नदिने गरिब राष्ट्रहरूलाई झन्डै झन्डै चाहिँ नि 10 खरब डलर चाहिँ योसित जुझ्न चाहिन्छ। र यसमा चाहिँ नि लस एन्ड ड्यामेज भन्छ यसले। लस एन्ड ड्यामेज भनेको कस्तो भने यस्तो उत्सर्जन गरेर धनी मुलुकहरूले यो गरिब मुलुकहरूले भोग्नु पर्यो। अब हामीलाई हेर्नुहोस्, अस्ति पानी पर्यो त त्यो जलवायु परिवर्तनले होइन, त्यो खासै होइन, त्यो चाहिँ कुविकासले हो होइन। खेत मासेर त्यहाँ घर बनाएपछि होइन, एमालेको कार्यालयको कुरो गरौँ न होइन, खेतमा त्यो हिजो खोला हिँड्ने खेत थियो त्यो चाहिँ उसको होइन, अब त्यहाँ घर बनाएपछि के भन्छ, बाढी हरेक वर्ष उत्तिकै आउँदैन, 10 वर्षमा अलि बढी आउला, 50 वर्षमा झन् ठुलो एकचोटि आउला, त्यस्तो हुन्छ नि। अब त्यो पानी पस्यो त्यहाँभित्र, त्यो कुनै ठुलो कुरो होइन होइन। यो खोला त्यो एमाले कार्यालयमा पस्या होइन कि, एमाले कार्यालय खोलाको बाटोमा पस्या हो त्यो होइन,
एमाले कार्यालय चाहिँ खोलामा गएको,
खोलाको बाटोमा पस्यो, खोला मिच्या, खोला गएको होइन है।
खोला गएको होइन त्यहाँ। हजुर हजुर
अब यसले गर्दा के भयो भनेदेखि चाहिँ नि यो कुविकास हो यो। र त्यत्रो अहिले शासन गर्ने, हामीलाई शासन गर्ने पार्टी नै त्यस्तो ज्वलन्त कुविकासको उदाहरण पेश गर्छ भने तपाईँले के गर्ने अब भोलि होइन। त्यस्तो अरूको पनि छ। यो धोबी खोलाको कोरिडोर हेर्नुहोस्, यो सबै कोरिडोरमा अहिले घरै घर बनाएका छन्, बाढी आउनु त्यहाँ होइन। तर यहाँ कुरो के आयो भनेदेखि चाहिँ त्यो हरित ग्यास उत्सर्जन कसले गर्यो त भन्दाखेरि औद्योगिक क्रान्ति 1850तिर सुरु हुँदाखेरिदेखि यो बढ्न थाले, कोइला जलाएर ऊर्जा निकालेर फ्याक्ट्री चलाएर गरेका हुन्। सबभन्दा पहिले त बढी बेलायतको थियो, त्यसपछि यो जर्मनी फ्रान्सको भयो, पछि अमेरिकाको उदय भएपछि अमेरिकाको स्वाठे बढ्न थाल्यो है।
हजुर हजुर।
अब यहाँ डाटा पोलिटिक्स छ क्या, यो चाहिँ बुझ्न जरुरी छ क्या है, किनभने अहिले जुन मुद्दा त्यहाँ कुरा गरिरहेको छ न, यो उत्सर्जनको लागि लस एन्ड ड्यामेजको लागि पैसा दिनु पर्यो धनी मुलुकले भन्ने कुरामा, अब तपाईँ अदालत धाउनु भएको छ कि छैन, प्रमाण जुटाउनु त बडो गाह्रो छ नि। कुनै पनि कसैले कसैलाई मार्यो भने पनि त प्रमाण जुटाउनु त गाह्रो छ। अब यसमा चाहिँ कसले गर्दाखेरि यो चाहिँ नि नोक्सानी, हानि नोक्सानी भएको भन्ने प्रश्न आयो नि है। अब सिधा हेर्दा औद्योगिक राष्ट्रले होइन, तर अहिले औद्योगिक राष्ट्रहरू के भन्छन् भने अब कसरी नाप्नेमा भर पर्छ क्या। अहिले सबभन्दा बढी उत्सर्जन कसले गरेछ भनेर हेऱ्यो भने यहाँ अहिले चाहिँ कसको आएछ भनेदेखि चाहिँ नि हेरौँ होइन, यो चाहिँ नि सबभन्दा बढी उत्सर्जन गर्ने चाहिँ नि हाम्रो अहिले झन्डै झन्डै चिन 1 नम्बरमा छ, अमेरिका 2 नम्बरमा छ। त्यसैले अमेरिकाले कराइरहन्छ चाहिँ चिनले गर्नु पऱ्यो, चिनले कटौती गर्नु पऱ्यो, चिनले पैसा दिनु पऱ्यो भन्छ क्या। भारतको छ 1 नम्बर चिन, 2 नम्बर अमेरिका क्या र 3 नम्बर चाहिँ नि अहिले हाम्रो रुस छ, 4 नम्बरमा भारत छ जस्तो लाग्छ मलाई अहिले है उत्सर्जनमा। तर यहाँ पैसा के आयो भने यो त यो वर्षको या सन् 2022-23 को होला। सन् 1850देखि चाहिँ नि कसले कति कार्बन हाल्यो होइन त्यो हिसाब गरौँ न भन्दाखेरि त अमेरिका त माथि 1 नम्बरमा आउँछ त्यो सबभन्दा बढी, चिन त धेरै तल आउँछ, भारत त झन् तल आउँछ। अझ त्यसमा प्रति व्यक्ति गरौँ न भनेर भन्यो भने के हुन्छ? किनभने सबै मानव अधिकार त सबैको समान होला नि होइन, त सबैको मानव अधिकार अनुसार बाँडौँ न हामी यो कसले कति गर्यो, यो अहिलेसम्म जति सन् 1850देखि कति चाहिँ हरित ग्यास वायुमण्डलमा हालेको कसले भनेर हिसाब गऱ्यो भने त चिन र भारत त कोही पनि आउँदो रहेछन्, 1.5 अरबले भाग गरेपछि के हुन्छ त्यहाँ होइन। त एक नम्बरमा त झन्डै झन्डै चाहिँ नि अमेरिका, क्यानाडा, अस्ट्रेलिया यस्ता यस्ता मुलुकहरू आउँदा रहेछन् त्यहाँ। अब यहाँ प्रश्न के आयो भने कुन चाहिँ मापदण्ड अनुसार चाहिँ कसले बढी तिर्न पर्ने त त्यहाँ हानि नोक्सानीको लागि? यो त पेचिलै मुद्दा भयो। अब उनी मान्न तयार छैनन्, अब हामीले पनि कसरी मान्ने होइन।
हजुर हजुर।
अब चिन र भारतले नै कसरी मान्लान्? उनले के भन्छ भने भाइ तिमीहरूले विकास गरे पहिले चाहिँ त्यत्रो हाम्रो शोषण गर्यो, हामीलाई चाहिँ उपनिवेश बनायो, त्यत्रो हात हतियार उद्योग गर्यो, ऊ गर्यो, हामीलाई शोषण गर्यो होइन।
त्यो तिमीहरूले त्यो बेलादेखिको नाप्नुपर्छ भन्छ। यिनीहरू होइन, यो वर्ष जसले बढी गरेको छ त्योबाट सुरु गरौँ न भन्छन् क्या।
तिर्न कोही तयार छैन।
त्यो त दोस्रो कुरो यहाँ फेरि त्यसमा है डाटा पोलिटिक्सबाट बुझ्नु जरुरी छ क्या। अब चाइनिजहरूको चाहिँ कस्तो हुन्छ भनाइ भने ल ठिक छ, अहिले सबभन्दा बढी उत्सर्जन हाम्रो भइरह होला, तर हाम्रो उत्सर्जन के को लागि भएको छ भन्दाखेरि लुगा, कपडा, गाडी, अनेक बस सस मोटर के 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 उत्पादन गर्न न हो। त्यो उत्पादन खपत कसले गरेको छ? चिनको उत्पादन त सबभन्दा बढी खपत गर्ने त अमेरिका, युरोप इत्यादि हो, पुरै विश्वले गर्छ।
हजुर हजुर।
त ऊ चाहिँ के भन्छ भनेदेखि चाहिँ नि त्यो हरित ग्यास उत्पादन गरेको होइन, हरित ग्यास उत्पादन भएको के का लागि र त्यो त्यसले गर्दा उत्पादित वस्तुहरू कसले खपत गरेको छ, खपत गरेकोले तिर्नु पर्यो,
खपत गर्ने मुलुकहरूले पनि तिर्नु पर्यो।
तिर्नु पर्यो होइन कि हाम्रो त्यसो किन्दै नकिन होइन, यो त तिमीलाई चाहिन्छ भनेर हामीले उत्पादन गरेर फ्याक्ट्री हामी कहाँ छ हो माने, तर फ्याक्ट्रीले निकालेको धुवाँ त तिम्रो लागि लत्ता कपडा मोटर कम्प्युटर के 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 बनाउन हामीले प्रयोग गरेका हो, त्यो तिमी प्रयोग गरिरहेको छौ अनि हामीलाई मात्र दोष दिन पाइन्छ?
अह अह।
तिमी प्रयोग गर्नेले पनि तिर त्यहाँ भनेपछि यो मुद्दा यति पेचिलो छ है, यसमा हल गर्न सक्ने त्यो यो डिबेटै सुरु भएको छैन साँच्चै भन्यो भने है।
हजुर हजुर।
त्यसैले अहिले हाम्रा नेपाली चाहिँ नि अब राष्ट्रपतिको भाषण भनेर मैले अलिकति हेरेँ है, कसैले लेखिदिया होला त्यो होइन, मलाई थाहा छ कसले लेख्यो होला, पक्कै पनि व्यक्ति नै चिन्छु है। हामीलाई चाहिँ बढी पैसा दिनु, जस्तै प्यारिस एग्रिमेन्ट अन्तर्गत हामीहरूको सबैले चाहिँ हरेक देशले चाहिँ नि एउटा उ गर्ने नेसनली डिटर्मिन्ड कन्ट्रिब्युसन भन्छ, हामीले आफै भलन्टियरली के के गर्न सक्छौँ गरौँ त भन्ने हरेक देशले गरेको छ, कतिले गरेका छैनन् होइन। तर गरेकाहरूमा पनि हाम्रोमा पनि नेपालको चाहिँ सबभन्दा कमजोरी के छ भने हामीले जति गर्छौँ भनेको छ नि त्यहाँ पुछारमा गएर के भनेको छ भने यसमा हामीले करिब 5 भागमा 1 भाग मात्रै गर्न सक्छौँ, बाँकी 4 भाग चाहिँ तिमीहरूले पैसा दियो भने गर्छौँ हामी। साँच्चै पनि अलिक राम्रो होइन क्या यो, अलिक बेइमानी हो कि यस्तो कुरो हो है। अब नआउने पैसामा यति गर्छौँ भनेर त भएन त्यहाँ है। त कुरो यो बुझ्नुभयो होइन, यो हरित ग्यासको पोलिटिक्स अहिले त्यहाँ बाकुमा चाहिँ नि यो होइन यो हल होला जस्तो छैन, किन धनी मुलुकहरूले त्यसै पैसा दिनेवाला छैनन्। पहिलो त ऋणमा डुबेका छन् धनी मुलुकहरू, औद्योगिक उनीहरूको चाहिँ नि ह्रास आइरहेछ है भनेर उनीहरू चीन र भारत यस्ता ठुला मुलुकले गर्नुपर्छ भनेर भनेका छन्। चीन र भारत के भन्छ भने ए बाबा तिम्रो त्यहाँ त्यत्रो उपनिवेश चलाएर हामीलाई चाहिँ खतम पारे, हाम्रो शोषण गरेर तिमीले, फेरि हाम्रो उत्पादन खपत गर्ने तिमी अनि तिर्ने हामीले भन्छन् क्या। त्यसैले यहाँ यो हल होला जस्तो चाहिँ मैले बाकुमा देखिनँ होइन। अब यसमा अझ पनि के भने ठुला राष्ट्र त जाँदै गएनन्, अब ट्रम्प आएपछि उसले प्यारिसबाट पनि हटिदिन्छ होइन। त्यति भएपछि चाहिँ नि अनि तपाईँ कहाँ जाने नि भनेपछि जलवायु परिवर्तन ट्रम्पको उदयले होइन यो मुद्दा चाहिँ झन् पछाडि धकेलियो है। र यसमा चाहिँ नि वास्तविक समस्या चाहिँ नि जलवायु परिवर्तनको के हो त, अब त्यहाँ कुरा आउन अहिले होइन।
अह अह।
वास्तविक समस्या चाहिँ नि जलवायु परिवर्तनको यो हरित ग्यास उत्सर्जन भएर यो यत्रो वायुमण्डल तातेको भने यो बागमती प्रदूषण जस्तै हो क्या। हामी आधुनिक भयौँ, अब पहिले एउटा चाहिँ नि पाइखाना हुन्थ्यो होला हाम्रो त्यो बाहिर बारीको बगलमा होइन, अब आफ्नै कोठाको एट्याच बाथरुम छ, यसो फ्लस तानिदिएपछि सबै फोहोर गइहाल्छ है। जान त कहाँ जान्छ भने उही बागमतीमा जान्छ या दिल्लीको यमुनामा जान्छ होइन, यस्तै थुप्रो ठाउँ छन् त्यहाँ होइन। अब सब चाहिँ नि खोला होइन, अब देखिसक्यो अहिले तपाईँ जाँदाखेरि बागमती अब खोला होइन, त्यो त अब नाली भइसक्यो, देखिहाल्यो कालै त्यो बग्या हुन्छ होइन।
हजुर हजुर।
ओके, त यो हरित ग्यासको पनि त्यस्तै हो, त्यो खोलालाई हामीले प्रदूषण गर्ने हाम्रो मलमूत्र खोलामा फाल्यौँ होइन, खोलाले अलिकति ठुलो खोला छ त्यहाँ 5-10 जनाले फाल्यो भने त्यो त्यसै बिलाएर जान्छ होइन। सहरले त्यहाँ फाल्न थालेपछि अनि के हुन्छ, धान्न सक्दैन खोलोले। भएको वास्तविक क्षमता त्यो के भन्ने सुधार गर्न सक्ने क्षमताभन्दा बढी हो, वायुमण्डलको पनि त्यही भइरहेछ यहाँ है। अब यो केले ल्यायो त भन्दाखेरि यो कन्ज्युमरिजमले ल्यायो। एउटा उदाहरण तपाईँलाई दिउँ, एफएओले, संयुक्त राष्ट्रसङ्घको त्यो खाद्य सङ्गठन छ नि है, उसले एउटा हिसाब निकालेको छ क्या, बडो इन्ट्रेस्टिङ छ।
हजुर हजुर।
यो खाद्यान्न चाहिँ नि जुन खेर जान्छ नि होटेलमा, घरमा, रेस्टुरेन्टमा, यो जुन जुन फालिन्छ नि खाने चिजहरू, त्यो सबै जम्मा गऱ्यो भने अरे सबैतिर संसारभरिको अहिले हरित ग्यास उत्सर्जन किन त्यो सडेपछि त त्यहाँबाट मिथेन निस्किन्छ, अलिअलि कार्बन डाइअक्साइड निस्किन्छ। मिथेन त झन् के भने कार्बन डाइअक्साइडभन्दा 27 गुणा बढी हरित ग्यासको चाहिँ नि प्रभाव पार्ने ग्यास हो त्यो क्या होइन।
हजुर हजुर।
त सबै देशहरूको त्यो खाद्यान्न त्यो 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 खेर गएको चाहिँ नि खानेकुरोको चाहिँ नि हिसाब गऱ्यो भने होइन, अहिले अमेरिका र चीन पछिको तेस्रो ठुलो चाहिँ नि हरित ग्यास उत्सर्जन गर्ने चाहिँ नि एकाइ हुन्छ अरे त्यो खाद्यान्नको, त्यो फालेको खाद्यान्नको, होइन।
हजुर हजुर।
त यसले के देखायो भने हाम्रो त्यो, अनि फेरि उत्तरी देश र दक्षिणका देशहरूमा फरक छ। उत्तरी देशमा कस्तो हो भने धेरै खेर जाने कहाँ भने किनेर ल्याए घरमा चाहिँ नि राख्यो, अब त्यो डेट एक्सपायर भएको हुन्छ मासु सासु यता बेला फाल्दै कहाँ खाने यस्तो भनेर फाल्छन् त्यहाँ, होइन। यो रेस्टुरेन्टहरूमा हुन्छ है। त तेस्रो मुलुकमा कहाँ हुँदो रहेछ भने धेरै जसो खेर जाने चाहिँ कहाँ हुँदो रहेछ भने खेतमै, है। त्यहाँ चाहिँ नि धान काट्दाखेरि त्यो राम्रोसँग काट्ने औजार नभएको या चाहिँ गहुँ काट्दाखेरि त्यो धेरै खेर जाँदो रहेछ क्या, है। त्यसपछि त्यसलाई भण्डारण गर्दाखेरि मुसाले धेरै खाँदो रहेछ, मुसा सुसा अलिकति है। त्यसपछि सहर पुऱ्याउँदाखेरि चाहिँ नि यो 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 यातायातमा चाहिँ धेरै चाहिँ चुइँदो रहेछ, खस्दो रहेछ, बिग्रिँदो रहेछ, जाँदो रहेछ। त्यसैले हाम्रो चाहिँ यता माथिपट्टि धेरै खेर जाने, विकसित मुलुकहरूको घरमा रेस्टुरेन्टमा बढी जाने रहेछ, होइन। त भनेपछि यहाँ के देख्यो भने हाम्रो कन्ज्युमरिजमले चाहिँ कस्तो देख्दो रहेछ, खायो फाल्यो, होइन, प्रशोधन गरेको धेरै कुरा खाने, त्यसले गर्दा चाहिँ नि ए बाबा तपाईँले भन्ने हो भने हेर्नुहोस् त, सबभन्दा बढी मासु खाँदाखेरि चाहिँ मासुको लागि चाहिँ सबभन्दा बढी हरित ग्यास उत्सर्जन गर्ने हुँदो रहेछ फालेको मासुको, होइन। त्यसलाई उत्पादन गरेर पनि त्यतिकै चाहिँ नि उचाइने रहेछ क्या, किनभने गाईहरूलाई त त्यो घाँस त खाँदैनन् आजकल त, तिनीहरू त मकै नै खान्छन्, गहुँ नै खान्छन्, होइन। अब त्यो गहुँ मान्छेले खाएर पुग्थ्यो मान्छेलाई, तर त्यो वस्तुलाई खुवाएर बिफ सिफ बनाएर त्यो खानु भनेको त त्यो धेरै चाहिँ त्यो एफिसियन्सीमा कमाउनु हो क्या। त्यसैले मैले भन्न खोजेँ यहाँ के हो भनेदेखि यो हरित ग्यास उत्सर्जनमा हाम्रो बेलगाम चाहिँ नि यो उपभोक्तावाद छ, त्यसको पछाडि त्यो कसैले छुन चाहँदैन हेर्नुहोस्, होइन। ए उपभोक्ता त यो त सार्वभौम हो, यसो मान्छेको जे अधिकार छ उसले त्यही उपभोग गर्छ भन्छ, हुँदैन बाबा, त्यहाँ पनि हेर्नु पर्यो, त्यो हेर्दैन। त्यसपछि हाम्रो नाप्ने तौर पनि खत्तम छ क्या, जिडिपी बढाइराख्ने, जिडिपी बढाउने, होइन। अब एउटा हिसाब छ, एउटा पाकिस्तानको प्रोफेसरले राम्रो हिसाब गरेको छ, उसले के देखाएको छ भनेदेखि चाहिँ नि यो सन् 2010मा विश्वको पर क्यापिटा इन्कम 8000 चान्चुन डलर थियो अरे। संसारले धान्न सक्ने, संसारको वातावरणले धान्न सक्ने त्यो मात्रै हो, त्योभन्दा बढी माथि खपत गऱ्यो भने हाम्रो वातावरणले धान्दैन भने अहिले 11,000 पुगिसक्यो अरे। भनेपछि के धनी मुलुक झन्झन धनी हुँदै जाने, गरिब मुलुकका धनी पनि झन्झन धनी र खपत गर्ने बढी हुँदै जाने भनेर यसरी चाहिँ गर्ने हो। त यसलाई सुल्टाउने कसरी भन्दाखेरि हामीले अब सुल्टाउनलाई कन्ज्युमरिजमको लागि यो बडो कठोर निर्णय गर्न पर्नेछ। तर न उत्तरमा, न पश्चिमा मुलुकहरूमा, न दक्षिणका मुलुकहरूमा त्यो कठोर राजनीतिक निर्णय गर्न सक्ने क्षमता कसैको छैन अहिले। त्यसैले यो बाकु सम्मेलन कोप सोप यो चाहिँ नि गफै हुन्छ हेर्नुहोस् है, कहीँ जाँदैन। त्यो भन्न खोजेँ यो
एउटा औपचारिकता जस्तो कार्यक्रम मात्र भयो, त्यसको मुद्दाहरू कार्यान्वयन गर्न सक्ने अवस्था पनि रहँदैन।
एउटा अहिले त मुद्दा कार्यान्वयन गर्न सक्ने राम्रो चाहिँ नि उपाय के हो भन्ने उपाय नै ल्याउन सक्दैनन्, ल्यायो भने पनि कार्यान्वयन गर्न सक्दैनन्।
हजुर हजुर। नेपालमा चाहिँ त्यसको असर, नेपालले उठाउनु पर्ने विषय चाहिँ के थियो?
अच्छा, नेपालको यहाँ हकमा चाहिँ नि हामी अन्तमा आउन लागिसक्यौँ होइन। नेपालमा उठाउनु पर्ने चाहिँ धेरै कुरा छ होइन। पहिलो कुरो त हाम्रो कार्बन उत्सर्जन एकदम कम थियो, अहिले कसरी बढ्यो तपाईँलाई अनौठो लाग्ला है। हामी त जलविद्युतमा धनी मुलुक होइन, त्यसले त कार्बन उत्सर्जन गर्दैन भन्छ नि एक थरी होइन। तर अहिले हामी कस्तो स्थितिमा छौँ भनेदेखि चाहिँ नि हामीले जलाशययुक्त योजना नबनाएर कुलेखानी एउटा मात्रै हो पञ्चायतले बनाएको होइन। पञ्चायत 29 वर्ष बस्यो, यो अहिले 34 वर्षमा बहुदलले ल्याउन सकेको छैन एउटा पनि है। त्यसो कारणले गर्दाखेरि के भने बर्खामा धेरै बिजुली हुन्छ, ऐया रात बङ्गलादेशले बेच्ने रे कसलाई बेच्ने रे के के गर्ने भन्छन् होइन। अनि अहिले अब सुरु भयो, अब चाहिँ नि घट्दै गयो। र भारतबाट हामीले 65% हाम्रो चाहिँ सम्म हाम्रो चाहिँ नि खपत हुने बिजुली ल्याउँछ। त्यो भारतको बिजुली कस्तो बिजुली हो? त्यो कोइलाबाट उत्पादनमा बिजुली भनेपछि तपाईँ हाम्रो कार्बन उत्सर्जन त स्वतः बढ्यो नि त, बढेन? भले त्यो भारतमा उत्पादनमा बिजुली होला, तर त्यो हामीले खपत गरेपछि त हामीले कार्बन बिजुली खपत गरेको हो कि भएन होइन। त्यसैले हाम्रो हितमा अब के गर्नुपर्छ भन्ने दुई तिनवटा कुरा छ। पहिलो कुरो त मैले अघि भने विदेशी सहयोगको युग अन्त भयो। झन् ट्रम्प आएपछि चाहिँ नि अब यो विदेशी मामाले हामीलाई पैसा दिएला, हाम्रो विकास गरौँला होइन। अब यो COP29मा चाहिँ नि हानि नोक्सानीको चाहिँ नि ठुलो पैसा त्यहाँ रकम जम्मा होला, त्यो रकम जम्मा भएर हामीलाई यहाँ आउला, हामीले त्यसबाट विकास गरौँला,
त्यो युग सकियो, अब पैसा आउँदैन अब।
सकियो, आउँदैन।
भनेपछि अब हामीले आफै गर्नु पऱ्यो। त हामीले आफै गर्नुपर्ने कुराहरू के के छन्? आफ्नो उत्पादन बढाउनु पऱ्यो। के लसुन र धनियाँ पनि हामीले चाहिँ आयात गर्नुपर्ने चिज हो? के कौशीको उसमा उम्रिन्छ यार, उमार्ने हो भने होइन है। हामी खाद्यान्न चाहिँ अरबौँको चाहिँ खाद्यान्न आयात गर्न थाल्यौँ, आफू उत्पादन गर्दैनौँ। हाम्रा युवाहरू यहाँ भैँसी पालेर दुध बेचेर चाहिँ धनी हुन कोही चाहँदैन है, बरु खाडीमा उँट चराएर धनी हुन्छ भनिरहन्छन्। यहाँ पढ्न कोही चाहँदैन, 12 +2 पास गर्ने बित्तिकै सब बाहिर हिँड्नेवाला छन्, हिँडिरहेका छन् है।
हजुर हजुर।
कलेजहरू बन्द हुँदैछन्, क्याम्पसहरू विद्यार्थी नपाएर, इन्जिनियरिङ कलेज लगायत होइन। त हामीले आफ्नो उत्पादन बढाउन के गर्ने त यहाँ एउटा कुरा। दोस्रो कुरा, हाम्रो आफ्नो उत्पादन बढ्यो भने हरित ग्यास कसरी कम हुन्छ भनेदेखि मैले धेरैचोटि यो इक्जाम्पल दिएको छु। गोर्खामा एकचोटि म पुग्दाखेरि के भएको थियो भने म अचम्म केमा परेँ भने गोर्खा बजारमा गोर्खाको बगलको गाउँ एक घन्टा हिँडेर डोकोमा आलु बोकेर ल्याएको किसानले गोर्खा बजारमा आलु बेच्न सक्दैन। किन सक्दैन भने पन्जाबबाट आएको आलुसित उसले कम्पिट गर्न सक्दैन। अब इन्डियामा त्यहाँ रासायनिक मलमा पनि छुट छ, बिजुलीमा पनि छुट छ, पानी पम्पिङमा पनि छुट छ, अनेक छ नि त।
हजुर हजुर।
र त्यो पन्जाबबाट आएको आलुले 2000 किलोमिटर चाहिँ नि खनिज तेल जलाएर ट्रकमा आएको छ।
तर पनि कम्पिटिसन गर्न, प्रतिस्पर्धा गर्न सक्नु।
हाम्राले सकिरहेको छ भनेपछि त हाम्रो सरकारी नीति त खतम रहेछ नि त।
हजुर हजुर।
त्यो किसानलाई प्रोत्साहन गर्ने नीति खै किन हामीले चाहिँ इम्पोर्ट एक्सपोर्ट व्यापारीलाई चाहिँ तरकारी चाहिँ या आलु चाहिँ पन्जाबबाट ल्याउने आलुलाई हामीले प्रोत्साहन गरिरहेछौँ? किनभने त्यहाँ वीरगञ्ज भन्सार या नेपालगञ्ज भन्सारमै चाहिँ त्यहाँ राजस्व उठाउन पाइयो। त्यो उठाएको राजस्व अब त्यो डोकोमा बोकेर ल्याएकोले चाहिँ त उसको कहाँ त्यो साहुकाबाट चाहिँ नि अलिकति ट्याक्स उठाउनु पर्ला, कसले त्यो झन्झट गर्ने, टनका टन चाहिँ नि वीरगञ्ज र उसमा आएर तिनै राजस्व उठाएपछि सिद्धियो। अनि त्यो राजस्वले के गर्ने भने प्रदेश प्रदेशमा कार्यकर्ता पाल्ने होइन। हजुर, त हामीले चाहिँ नि के त्यो पहिलो कुरो त आफ्नो उत्पादन बढाउनु पऱ्यो, किनभने त्यसले हरित ग्यास उत्सर्जन स्वतः कम गर्छ होइन। 2000 किलोमिटर अहिले हाम्रो हो होइन, कोस्टारिकाबाट आएको स्ट्रबेरी यहाँ किन्न पाइन्छ, उगान्डाबाट आएको एभोकाडो यहाँ किन्न पाइन्छ। त्यो त्यसरी आएन होला, हवाईजहाज चढेर आउनुपर्छ।
हजुर हजुर।
कति हरित ग्यास उत्सर्जन भयो त त्यसमा? के यहाँ एभोकाडो यहाँ राम्रै उत्पादन हुन्छ नेपालमा एभोकाडो होइन। त त्यतापट्टि नीति नभएपछि हामीले यो बाकुमा जतिसुकै गएर राष्ट्रपतिहरूले फोकट भाषण गरेर पनि के काम छैन क्या, संसारले हेरिरहेछ, त कता गएको छ, त फटाओस् भनेर त हामीलाई भनिहाल्छ नि होइन। अर्को कुरो चाहिँ नि यहाँ कता भन्दाखेरि COP27 होइन, त्यो 2 वर्ष अगाडिको कपले के भन्यो भनेदेखि जलवायु समस्या भनेको पानीको समस्या हो। ऊर्जा क्षेत्रले जलवायु समस्या बनायो, खनिज तेल र कोइला बालेर, तर त्यसको असर चाहिँ समाजले पानीको माध्यमबाट पाउँछ। बढी पानी पर्ने, पानी नै नपर्दिने, पर्ने पर्ने बेलामा नपर्ने पर्ने ठाउँमा पर्ने, पर्ने पर्ने ठाउँमा नपर्ने, यो त आइरहेछ नि अहिले त, अस्ति पनि देखिहाल्यो होइन।
हजुर हजुर।
पाकिस्तानको सम्बन्ध हो सन् 2022मा त्यो बलुचिस्तान र सिन्धको चाहिँ नि मरुभूमिमा 2 दिनमा 7 वर्षमा आउने पानी 2 दिनमा पर्यो। त्यो मरुभूमि हो बा, पानी नपर्ने ठाउँ।
हजुर हजुर।
अब यो त जलवायु परिवर्तन, किनभने एटमोस्फियरमा धेरै चाहिने ऊर्जा छ, धेरै ऊर्जा भएपछि त्यो चाहिँ त हावा पनि बेगले जाने, यताको चिसो पनि चाँडै आउने, तातो पनि चाँडै आउने, दुईटाको चाहिँ यो उम्लेको केटली जस्तो क्या, मत्थरमा बसेको केटली होइन कि भगभग उम्लेको केटली जस्तो हुन थालिसक्यो हाम्रो होइन। त यस्तो परिप्रेक्ष्यमा हामीले गर्नुपर्ने चाहिँ नि कुराहरू चाहिँ के हो भने आफ्नो पदचाप घटाउनु पऱ्यो क्या, यो ऊर्जा यो खनिज ऊर्जाको, त्यसमा पनि खास गरी यातायातको है। अर्को गर्नुपर्ने पानी समस्या हो भनेदेखि हामीले पानी जगेर्ना गर्नु पर्यो। अब अहिले हाम्रो पानीको कोही कुरो गर्दैन, जलस्रोतमा धनी रे, ए बाबा 4 महिना बाढी र 8 महिना खडेरी हुने देश कसरी जलस्रोतमा धनी, किन चाहिँ कुरो गरे? त हामीले पानी चाहिँ संरक्षण गर्नु पर्यो होइन। यो चाहिँ नि पानी संरक्षण हुने क्या ठुल्ठुलो बाँध बनाएर तलाउ बनाउनु मात्रै होइन, त्यो पनि गर्नुपर्छ। बुढी गण्डकी जस्तो, पश्चिम सेती जस्तो, त्यो हाम्रो लागि बनाउनु पर्ने हो। यो भारतीयलाई चाहिँ लाइसेन्स दिन, चिनियालाई लाइसेन्स दिनलाई होइन क्या होइन। त्यस्तै चाहिँ नि यो सानसाना पोखरीहरू, यो अहिले पिम्बाल पोखरी यहाँ पाटनमा देख्नुहुन्छ, युवाहरूले चाहिँ नि गरेर राम्रो अहिले त्यो पोखरी चाहिँ नि त्यो ऊ भयो, नत्र त्यहाँ फोहोर फाल्ने ठाउँ भएको थियो।
हजुर हजुर।
अहिले त्यहाँ चाहिँ भयभरका राम्रा राम्रा रेस्टुरेन्टहरू खाना भर्न मान्छे 3-4 जिल्लाबाट आउँछन् यहाँ क्या पिम्बाल पोखरीमा है, राम्रो छ। त्यस्ता पोखरीहरू त हाम्रो कल्चरको पुरानो पानी संरक्षण गर्ने हो। त्यसले गर्दाखेरि इनारमा पानी बढी आउँछ, किन तल पानी रसाएर जान्छ। त्यस्तै चाहिँ नि हामीले चाहिँ नि सोइल मोइस्चर भन्छ, यो माटोमा हुने चिस्यान पनि कसरी बढाउने, किनभने हाम्रो जङ्गल, पुरै जङ्गल, पुरै चाहिँ नि हाम्रो पशुपक्षीहरू इत्यादिहरू, वाइल्ड लाइफ होइन, यो सबै यो हरियो पानी माटोको चिस्यानमा आधारित हो नि। तपाईँ जङ्गल त सिँचाइ गर्नुहुन्न नि, चिस्यानले आउने हो त्यो होइन।
हजुर हजुर।
त चिस्यान कसरी चाहिँ नि हामीले चाहिँ संरक्षण गर्ने भन्ने यस्ता कुरामा हामीले ध्यान दिनुपर्ने हो र हामीले गर्न सक्ने त्यही हो। हामीले खनिज ऊर्जाको प्रयोग, आयात गरेको चाहिँ पेट्रोल मट्टीतेल कम गर्नुपर्ने, ग्यास कम गर्नुपर्ने त छँदैछ, त्यो जलवायु परिवर्तनको लागि होइन त्यो, किन त्यसले हामीले खपत गरेकोले संसारको खपतमा खासै केही असर पार्दैन, त्यसले घटाए पनि नघटाए पनि है। तर आर्थिक कारणले हामीले घटाउनु पऱ्यो नि त यो होइन, किन हामी त झन् झन् यसमा डिपेन्डेन्ट हुँदै गयो भनेदेखि त भोलि गएर त त्यहाँ भोलि रोकिदियो भने के गर्नुहुन्छ? यहाँ मध्यपूर्वमा लडाइँ भइदियो भने के गर्नुहुन्छ? तेल छैन अनि के गर्ने, भोकै मर्ने होइन। त्यसैले हामीले गर्नुपर्ने काम हाम्रो आफ्नो छ, तर त्यतापट्टि ध्यान छैन। अहिले हाम्रो सरकारी यन्त्रको ध्यान भने कस्तो र पोलिटिकल पार्टीहरूको ध्यान कस्तो भनेदेखि अब त्यही हानि नोक्सानीको ठुलो पैसा त्यहाँ आउनेवाला छ, त्यो पैसा हामीलाई दिए अनि हामी चाहिँ प्रोजेक्ट चलाएर अनि चाहिँ हाकिम भएर गाडी हाँकेर हिँड्छौँ, त्यही नै हो, यो कतै जानेवाला छैन। हेर्नुहोस्, त्यसैले ट्रम्पको उदयले के गर्यो भनेदेखि हामीलाई चाहिँ नि होइन आफ्नो पुरै विकासको अवधारणा चाहिँ नि पुनर्भाष्य गर्नुपर्ने हामी त्यो बाध्यतामा छौँ, तर त्यो गर्न सक्ने राजनीतिक नेतृत्व हामीसित छैन। कुरो चाहिँ त्यो।
यदि त्यस्तो परिस्थितिमा चाहिँ नेपालभित्र जो दलीय सिस्टम चलिराखेको छ, सहयोग बन्द भयो, उत्पादन छैन, नेपालका नेताहरूको भिजन केही पनि छैन, त्यस्तो अवस्थामा यहाँ आउने अप्ठ्यारो परिस्थिति चाहिँ कस्तो हुन्छ? राष्ट्र कसरी सञ्चालन गर्ने त अथवा?
होइन, यो त पुरै अराजकमा र चाहिँ कोल्याप्समा जान सक्छ। यो चार भोल्युम मैले जुन देखाइरहेको छु नि, म पनि यसमा संलग्न थिएँ क्या। यो अमेरिकाको डिपार्टमेन्ट अफ एनर्जीले चाहिँ नि गराएको अध्ययन हो र US Pacific National Laboratory भन्ने वासिङटन स्टेटमा छ पश्चिममा, त्यसले पहिलो एटमिक बमको लागि चाहिँ नि त्यो युरेनियम प्रशोधन गरेर त्यसले जिरोक्स जुन हामी गर्छौँ नि, जिरोक्स गर्ने त्यो उत्पादनले इन्भेन्ट गरेर त्यही ल्याबले हो क्या, त्यसले सञ्चालन गरेको, त्यसको म सहभागी पनि थिएँ।
हजुर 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 हजुर।
यो 4 भोल्युम निस्किएको छ human choice and climate change भन्ने यो किताब है, 4 भोल्युम यो 1993देखि 98सम्म काम गरेर निकाले। 60वटा वैज्ञानिकहरू करिब 40 मुलुककाले गरे। यसले पहिलोचोटि समाजशास्त्रले जलवायु परिवर्तन के हो भनेर हेरे यो पहिलोचोटि र सायद अन्तिमचोटि नै होला है। त्यहाँ यसको निचोडमा यो 4 भोल्युमको निचोड भन्ने हो भने के हो भनेदेखि चाहिँ समाजशास्त्रले के भन्छ भने यो जलवायु परिवर्तनको जुन असर भनेको छौँ हामीले आउने 5, 10, 25, 30, 40 वर्षमा, त्यो असर आउनु धेरै अगाडि, भन्नुको मतलब पृथ्वीको तापक्रम यति बढेर चाहिँ नि सबै यो हिमनदीहरू पग्लिने ओर्ने भन्छ नि, त्यो हुनु धेरै अगाडि नै है सामाजिक सङ्कट आइसक्छ। कुरो बुझ्नु अगाडि नै, किनभने त्यो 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 जलवायु परिवर्तनको असरले बिस्तारै ल्याउने चाहिँ नि जुन सङ्कट छ।
ए, त्यो हुनुभन्दा अगाडि नै।
अब जस्तै भारतमा अहिले चासो हुन थाले केमा छ भने यो टेम्परेचर बढ्न थाल्यो 50 डिग्री, यो गर्मीको बेलामा 50 डिग्री त 100 वर्षमा एकचोटि सुनिन्थ्यो होला। अहिले लगातार चाहिँ नि राजस्थान, यो मध्य प्रदेश इत्यादितिर, उत्तर प्रदेशतिर पनि पश्चिममा होइन, दिल्ली पन्जाबमा 50 डिग्री नआएछ। अब कुरो के आयो भने त्यो 50 डिग्री भनेको चाहिँ सेन्टिग्रेड भनेको चाहिँ त्यो तापक्रम है, एक दिन मात्रै भयो भने त एकछिन मान्छे रन्थनेर बस्न ठिक छ, 3 दिन रह्यो, 5 दिन रह्यो, 7 दिन रह्यो भने तपाईँको के गर्ने? यति मान्छे मर्छन् कि कोही बस्नै सक्दैन त्यहाँ है, त्यो हिट स्ट्रोकले होइन, हिट स्ट्रेसले। अहिले त्यो चर्चा भारतमा वातावरणवादीहरू बिच चाहिँ धेरै यो चर्चा भइरहेछ। अब त्यस्तो हिट स्ट्रोक आउन थाल्यो भने त सामाजिक संयन्त्र त खत्लाखुत्लुक जान्छ नि। जलवायु परिवर्तनको असर 50-100 वर्षपछि त्यो 2 डिग्री, 2.5 डिग्री, 3 डिग्री कति हुन्छ भन्छन् नि होइन, त्यो आउनु धेरै अगाडि नै यो सामाजिक संयन्त्र चाहिँ कोल्याप्स भइसक्यो। भयो। अर्को उदाहरण दिउँ न, वन जङ्गल मासिनु भन्छन् क्या होइन।
हजुर हजुर।
वन जङ्गल यदि मासियो भने भनाइ के छ भनेदेखि सबै वन जङ्गल मासिनु धेरै अगाडि, धेरै अगाडि है, एउटा पनि ठुटो रुख नरहनु, ठुटो मात्रै हुनु, त्योभन्दा धेरै अगाडि नै है अन्तिम पुरुषले अन्तिम महिलालाई खाइसकेको हुन्छ नि, किन सामाजिक कोल्याप्स भइसकेको हुन्छ त्यो बेलासम्म है। त्यसैले यहाँ अहिले समस्या हामीहरूको यसको निचोड के छ, त्यही सामाजिक यो जुन हाम्रो संरचना छ, जुन हाम्रो आर्थिक अहिले ग्लोबलाइजेसन अन्तर्गतका उत्पादन पद्धति इत्यादि छन् होइन, तिनीहरू जलवायु परिवर्तनको असर झन् बढेर इम्प्याक्ट हुनु धेरै अगाडि नै कोल्याप्समा गइसकेको हुन्छ, उत्पादन प्रणाली लगायत हो।
हजुर हजुर
त त्योसित जुझ्न के गर्ने त भन्दाखेरि अहिलेदेखि नै तपाईँले चाहिँ नि जलवायु परिवर्तनले ल्याउने पानीमा यस्तो असर छ, यो तापक्रमको यस्तो असर छ भनेर त्योसित जुझ्नलाई चाहिँ नि अहिले नै हामीले अहिलेसम्म गरेका कुविकासहरूलाई कसरी उल्टाउने है। अब मैले भने नि त्यो अस्तिको त्यो रोसीखोलाको बाढी भनेको थियो, त्यो कुविकासले ल्याएको हो होइन।
हजुर हजुर।
त कुविकास नगर्नुहोस्, जलवायु परिवर्तनको असर त कम स्वतः भइहाल्छ नि। जलवायु परिवर्तन तपाईँले नेपाली हामीले चाहिँ के गरेर विश्वको तापक्रम यो घट्ला भन्ने त्यो आश नहुन्थ्यो, हामी ज्यादै सानो हौँ क्या, त्यसले केही असर पर्दैन है। तर कुविकास त हामीले उल्टाउन सक्छौँ नि, त्यो त हाम्रो हातको कुरो हो नि।
त्यो उल्टाउन सकिन्छ, तर अहिलेको यो जो सरकार, यसभन्दा अगाडिको अब आउने सरकार र नेतृत्वमा हामी आउँदैछौँ भन्नेहरूको पनि त्यो प्रकारको अध्ययन अथवा चाहिने सोच केही पनि देखिँदैन।
छैन अध्ययन, सोच अध्ययन के पनि छैन। उनीहरू तत्काल ट्रम्प जस्तै हुने यिनीहरू पनि क्या, तत्काल मलाई कहाँ ठेक्कापट्टा दिएर कहाँबाट कमिसन फाइदा आउँछ, त्योभन्दा बढी सोच छैन क्या।
हजुर हजुर।
मेलाम्ची त्यसै गरी आएको, मेलाम्ची कुविकासको एउटा उदाहरण हो। हामीले काठमाडौँ वरिपरि पोखरीहरू मात्रै बनाएर पानी संरक्षण गरेको भए मेलाम्चीभन्दा बढी पानी होइन, त्यसको 1/3 1/4 खर्चमा हामी पाउन सक्थ्यौँ।
तर एउटा सङ्कट चाहिँ अब आउने हो, अनुदान, सहयोग, ऋण यी सबै कुरा रोकिसकेपछि चाहिँ, रोकिएपछि अब यहाँभित्र सङ्कट चाहिँ आउने भयो अब।
आफ्नै खुट्टामा उभिने बाध्यता आउँछ, अनि त्यो बेला के गर्ने होइन।
हजुर।
यो किताब छ मैले अगाडि राखेको छु होइन, यो माइक ह्युलमको, यो त 4 भल्युममा हामीले काम गरेको। यो माइक ह्युलम भन्ने बेलायतको त्यो टिन्डल सेन्टर भन्ने छ क्या, त्यो क्लाइमेट सेन्टर, उनको त्यसको फाउन्डर हो, म सँगै काम पनि गरेको थिएँ उनीसित है। उनको यो किताब चाहिँ नि हामी जलवायु परिवर्तनबारे किन चाहिँ नि हाम्रो मतभिन्नता छ भन्ने यो किताबको title, why do we disagree about climate change है। उसले निचोड के भन्छ भने किनभने हाम्रो मूल्य मान्यता नै फरक छ अरे। सामाजिक संरचनाहरू हाम्रा यस्ता छन् धेरै किसिमका कि मान्छेहरूको समस्या के हो भन्ने जलवायु परिवर्तनबारे मान्यता नै फरक छन् है। त मान्यता फरक भएपछि एउटै विचारमा आउन त गाह्रो हुन्छ त्यहाँ होइन। त्यसैले हाम्रो यहाँ चाहिँ नि यसमा जसरी सोच राखेर हामीले गर्नुपर्ने चाहिँ नि मिनिमम काम के हो होइन, यसरी भन्ने चाहिँ त्यो सोचाइ हाम्रो अहिलेको राजनीतिक नेतृत्वमा त पहिले त छँदै छैन र भने पनि यिनले बुझेर ल्याउन सक्ने भन्ने चान्स पनि छैन, किनभने यिनलाई त्यसमा कुनै इन्ट्रेस्टै छैन।
एउटा विषय चाहिँ अमेरिकामा डोनाल्ड ट्रम्पको पुनरुदयपछि नेपालभित्र अलि महत्त्व र चासोका साथ हेरिएको छ। यो डेमोक्रेसी, लोकतन्त्र जुन मूल्य मान्यतामा सञ्चालन भइराखेको छ नि, ट्रम्पको पुनरुदयपछि त्यो मूल्य मान्यतामा आधारित सिस्टम व्यवस्था अझ बलियो भएर गयो कि अथवा कमजोर कस्तो अवस्थामा छ अहिले नेपालभित्र?
होइन, यसले के गरिदियो अब हामीलाई भने हामीले करिब मेरो उमेरभन्दा बढी है, म त 7 सालमा जन्मेँ है, प्रजातन्त्रसँगै, प्रजातन्त्र आएको 5 दिनपछि म जन्मेँ है, फागुन 7 को 5 दिनपछि है।
हजुर हजुर।
मभन्दा अगाडि प्रजा परिषद जस्ता होइन, जयतु संस्कृतम जस्ता प्रजातान्त्रिक आन्दोलनहरू चल्या हुन् नि। भनेपछि हामी भनौँ 80-85 वर्षदेखि चाहिँ नि हामी डेमोक्रेसी, प्रजातन्त्र, डेमोक्रेसी भन्दै हिँड्यौँ होइन। अब यो डेमोक्रेसीको हालत अहिले देखेपछि चाहिँ नि हामी अहिले ट्रम्पले नआउँदै पनि आवश्यक थियो, अब ट्रम्प आएपछि त झन् जरुरी के हो भने हामीलाई चाहिएको के, खालि भोट गर्ने अधिकार र डेमोक्रेसी मात्रै हो? हामीलाई सुशासन चाहियो होइन? होइन, हामीलाई शासन यस्तो कि चाहिँ हाम्रा शासकहरू हामीले जसलाई छानेर पठायौँ के गर्यौँ तिनको दूरदर्शिता होस्, हामी ढुक्कसँग बस्न सकौँ कि यिनको दूरदर्शिता छ, यिनले परसम्मको समस्या, भोलि आउने समस्या हामीले भन्दा 2 दिन अगाडि यिनले देख्छन्, त्यसैले त्यहाँ जे गर्नुपर्छ यिनले गर्छन् भन्ने होइन, त्यो त विश्वास त ठ्याम्मै छैन अब त।
हजुर हजुर।
भनेपछि हामीले सुशासन कसरी ल्याउने, कस्तो किसिमको व्यवस्थाले सुशासन ल्याउँछ भन्ने प्रश्न चाहिँ हाम्रो अगाडि ज्वलन्त आयो। त्यो सँगसँगै के आयो ज्वलन्त भने विकास भने के, केलाई विकास भन्ने? के डोजरे बाटो खन्दैमा विकास हो? डोजरे बाटोको सट्टा त रोपे चलाए हुन्थ्यो नि, कमसेकम खनिज तेल त त्यहाँ खर्च हुँदैन थियो, नेपाली जलविद्युत खर्च हुन्थ्यो, माथि तल जान सकिन्थ्यो पहाडमा होइन, भूस्खलन निम्त्याउँदैन थियो, धेरै हुन्थ्यो नि त्यसले।
हजुर हजुर।
त भनेपछि हामीले कस्तो विकासमा जानुपर्ने भन्ने कुरो चाहिँ हाम्रो अगाडि अब टड्कारो आयो है। यो विवाद तपाईँले भने प्रश्नमा मेरो भनाइ के छ भने यो हाम्रा अहिलेका चाहिँ नि नेताहरूको त कुरै छोडिदिनुहोस् है, त्यो तपाईँले त्यहाँ चाहिँ यिनले सुन्लान्, यिनले बुझ्लान्, यिनले ठिक काम गर्लान् भन्ने होइन, त्यो भ्रम पालेर जानुभयो भने अर्को 30 वर्ष जान्छ। अब आउने उदाउन आँटेका, अझ नउदाइसकेका, भोलि अवश्यम्भावी उदाउने नयाँ नेतृत्वहरू, म 25 देखि 30 वर्ष 35 वर्षको कुरा गर्दैछु है, यी भोलिका बालेन शाह, हर्क साम्पाङ, गोपी हमालहरूको कुरा गर्दैछु है।
हजुर हजुर
यिनीहरूले चाहिँ नि, किनभने भविष्य त यिनको छ, 50-60 वर्ष त अगाडि त यिनले त राजनीति पनि गर्नु पर्ला, आफ्नो पेसा पनि चलाउनु पर्ला। राजनीति नगर्नेले चाहिँ नि राम्रो जीवन, राम्रो पेसा गरेर परिवार पालेर आफ्नो एउटा चाहिँ नि प्रतिभा देखाउने मौका, यो सब खोज्छ नि मान्छेले। त त्यो खोज्ने भने चाहिँ नि त्यो 18देखि चाहिँ नि 30 वर्षकोले हो। र नेतृत्व पनि तिनलाई नेतृत्व दिने, तिनमा आशा जगाउन सक्ने नेतृत्व आउनुपर्ने झन्डै झन्डै त्यही उमेरबाट हो अब है।
हजुर हजुर
त त्यो उमेरका नेताहरूले उदाउने सम्भाव्य भएका नेताहरूले अब यो कुरोमा विचार गर्नु पर्यो, किनभने हाम्रो यो त भविष्यसित जोडिया छ होइन है। अब त्यस्तोमा हामीहरू जसले अब देखा अनुभव सनुभव यता साटफेर गर्न सकौँला, दिन सकौँला, तर हामीले नेतृत्व दिएर हुँदैन कि हाम्रो पुस्ताले। अब नेतृत्व चाहिँ त्यहाँबाट आउनुपर्छ र त्यो नेतृत्वले त्यो दूरदर्शी भएर चाहिँ नि हाम्रो समाज कता गइरहेछ, त्यसको अगाडि कस्ता चुनौतीहरू छन्, राष्ट्रिय, अन्तर्राष्ट्रिय, जलवायु, आर्थिक भय, सामरिक भयभरका, त्यो विचार गरेर हामी कसरी त्यसबाट जोगिने र त्यसबाट चाहिँ हामी समृद्ध कसरी हुने भोलि भनेर विचार गरेर हिँड्यो भने केही होला है।
हजुर हजुर
यो अहिलेको त छोडिदिनुहोस्, यिनले त भड्खालोमा हामीलाई पुऱ्याएका यिनैले हुन्, डोजर आतङ्क होइन, यो सबै चाहिँ नि खानीका चाहिँ मालिकहरू त यिनै नेता रहेछ नि त लोकल लेभलका, यो त आइसक्यो नि होइन, सबै डोजरका यिनै मालिक, सबै चाहिँ नि उत्खननका चाहिँ नि पहाड खनेर पहिरो निम्ताउने यिनै होइन।
हजुर हजुर।
त भनेपछि यस्ताहरूबाट त हुँदैन। त्यसैले नयाँ राजनीतिक नेतृत्व कसरी जन्मिन्छ र त्यसले कसरी यो एड्रेस गर्छ त्यो हेर्नुपर्नेछ अब।
मुख्य चाहिँ अब यो एउटा त नयाँ नेतृत्वको कुरो आयो र यो सिस्टमले पनि अब निरन्तरता पाउन सक्ने अवस्था देखिएन। सिस्टममै पनि अब पुनर्विचार गर्नुपर्ने, करेक्सन गर्नुपर्ने।
होइन, सिस्टम त यो चल्दै चल्दैन भन्ने त प्रमाणित यिनैले गरिसके होइन।
हजुर हजुर
यस्तो अस्थिर सिस्टम, तपाईँ सुत्न जाँदाखेरि प्रचण्ड प्रधानमन्त्री थियो, बिहान उठ्दाखेरि त अर्को प्रधानमन्त्री भइसकेपछि यस्तो पनि सिस्टम कहीँ हुन्छ संसार होइन। अब त्यो फेरि भोलि पनि हुन बेर छैन, त्यो अब भोलि भएर पर्सि पनि फेरि त्यही दोहोरिनु बेर छैन, दोहोरिएकै छ यो विगत 30 वर्षसम्म त त्यही देख्नुभयो त मैले होइन।
हजुर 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 हजुर।
त्यसैले यो सिस्टम, मान्छे भन्छ नि यो व्यवस्था त राम्रो अरे मान्छे मात्रै बेठिक, ए बाबा यो व्यवस्था ठिक भए भए त्यस्तै बेठिक मान्छे 30 वर्षसम्म किन टुप्पामा राख्यो त?
व्यवस्था नै त्यस्तो व्यवस्था हो, त्यो व्यवस्थाले ल्याउने चाहिँ त्यस्तै मान्छे, त्यस्तै बेठिक मान्छेहरू मात्र।
ल्याएकै छ नि त, ल्यायो 30 वर्ष भएन, उही देउबा, उही ओली, उही माकुने, उही बाबुराम, उही प्रचण्ड, खोजेको त मैले त्यही।
हजुर
व्यवस्था ठिक भए त यिनलाई त यिनले गरेका गल्ती कति छन् भन्नुहोस् त। भ्रष्टाचारको त अहिले कहानी हेऱ्यो भनेदेखि त लिस्टै जान्छ नि होइन, गरेका त यिनीहरूले हुन् नि यो 30 वर्षमा होइन। त तिनलाई चाहिँ नि पन्छाएर अरू राम्रो मान्छे आउन सक्थ्यो, तर यो व्यवस्था चाहिँ यिनले सेटिङ यति राम्रोसँग गरिसके आफ्नो लागि कि अरू आउनै सक्दैनन्। अब कोही आउन लाग्यो भने पनि पछारिदिन्छन्, प्रश्न छ त्यो। हुन त आउन लागेका पनि कुनै ठिक चाहिँ होइनन् है, अब नामै लिएर भनौँ रवि लामिछाने, तर त्यहाँभित्र त उनका त राम्रो मान्छे थिइन् नि दुई चारजना त त्यहाँ होइन, त्यो तिनीबाट हुन्थ्यो।
हजुर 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 हजुर
तर उनी पनि अब रवि लामिछानेसितै सती जाने विचार गरे, दुर्भाग्य।
हजुर। अन्त्यमा निष्कर्षमा यो कहिलेसम्म नेपालभित्रको यो जो अस्थिर अराजक सिस्टम चलिराखेको छ, कहिलेसम्म थेग्न र धान्न सक्छन् त यिनीहरूले?
मैले देख्दाखेरि अब भन्ने बेला मिसन 84 भन्छन् है त, मैले त मिसन 82 भन्दा बढी जाला जस्तो मलाई चाहिँ लाग्दैन है, किन नसक्ने र यो मिसन 82 भन्दा पर जान नसक्ने म देखिरहेको छु।
अब चाहिँ धान्न नसक्ने अवस्था।
खालि के भने चाहिँ नि त्यो नयाँ पुस्ताका नेताहरू चाहिँ अलिकति चाहिँ नि कठोरता साथ अगाडि बढ्यो भनेदेखि 82मा भनौँ न सुधार गरेर जान सकिएला अगाडि है।
हजुर हजुर,
यिनले 84सम्म पुर्यायो भने त देशै चाहिँ नि रहँदैन
त्यो स्थिति आउँछ।
पक्कै।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
जय होस्।
Himal Online TV.